चलाउनु त हुन्थ्यो नि आमा, तर के गर्ने, भगवान्ले थपिहाले। ज्यानले सकेको त गरिरहेको छु त, योभन्दा कति गर्ने हो र?
होइन, त कति मुख चलाउन सिपालु भएको हँ? सासूसित मुखमुखै लाग्न लाज लाग्दैन तँलाई?
मुख मुख लागेको कहाँ हो र आमा, आफ्नो मनमा लागेको कुरा भनेकी मात्रै हो।
तँलाई जति भने पनि नहुने भयो है। यो गाउँमा मेरो बुहारी मात्रै हो कि अरूका बुहारी पनि यस्ता छन् जो सासूको मुखमुखै लाग्ने? यस्तालाई मैले के गर्नु? यदि तँ गाई बस्तु हुन्थेस् भने राम्रो गरा खोजेर बेचिदिन्थे अनि मलाई आनन्द हुने थियो।
आमा साह्रै यस्तो पनि नभन्नुहोस् न, जे भए पनि हजुरको छोराले बिहे गरेर ल्याइसकेपछि हजुरको बुहारी पो हो नि त।
यस्ता लङ्गडी पनि मेरो बुहारी हुन्छ? अबदेखि मेरो मुखमुखै लाग्ने होइन, बुझिस्?
ओहो कविता भाउजू, भारी लिएर आउँदा आउँदै लड्नु भयो कि क्या हो? हेर बिजोग, बिरामी मान्छे बिजोग। कविता भाउजू, हजुरलाई साह्रै गाह्रो भयो जस्तो छ, हिँड्नुहोस् म घरसम्म पुर्याइदिन्छु।
पर्दैन बाबु, मेरो भारी पनि छ, म गइहाल्छु बिस्तारै।
यो के को भारी हो र कविता भाउजू?
चामलको भारी हो बाबु।
झन् भारी बोकेर हिँड्न त गाह्रो होला नि भाउजू।
हुँदैन बाबु, बरु हजुर कता जान लाग्नुभयो? यहीँ पो अल्मलिनु भयो त।
केही छैन भाउजू, बरु आफ्नो चिन्ता गर्नुहोस्, मेरो चिन्ता नगर्नुहोस्।
के गर्ने त बाबु, काम नगरौँ भने घरमा लथालिङ्ग हुन्छ, काम त गर्नु परिहाल्यो नि।
ल ल भाउजू, म पुर्याइदिन्छु भन्दा मान्नुहुन्न क्यारे? यसरी ठुला ठुला भारी बोकेर नहिँड्नुहोस्, बरु आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। म अहिले लाग्छु।
हुन्छ बाबु, राम्रोसँग जानुहोस् है।
हस् त भाउजू।
सन्ते बाबु पनि काजीकै घरमा बसेर जिन्दगी बिताउन थाल्नुभयो। अब त आफ्नो सुरु गरे पनि।
बाबु, यो के हालत बनाएको तैँले? यत्तिकै दिनसम्म कहाँ गएको थिइस्? तँलाई अलिकति पनि मेरो याद आएन है बाबु।
को होस् त? चिन्दिनँ म तँलाई।
बाबु, छोरा, म तेरो आमा। बाबु, यता हेर्न। बाबु, आमा पनि चिन्न छोडिस् तैँले।
को आमा? मेरो आमा यहाँ हुनुहुन्न, मेरो आमा त उहाँ पर हुनुहुन्छ।
बाबु, के कुरा गर्छस् बाबु तैँले? म तेरो आमा, म तेरो साथमा छु त बाबु।
हेर हेर, मेरी आमा यस्ती छिन्। मेरी आमा त लाखौँमा एक छिन्। मिठो मिठो पकाएर खानेकुरा दिन्छन्। तिमीले मलाई के दिएको छौ र? केही दिएको छैनौ। त्यसैले तिमी मेरो आमा होइन।
बाबु, बाबु, त फेरि मलाई छोडेर जान्छस्? नजान बाबु, नजा। बाबु, तँलाई मेरो माया लाग्दैन।
तिमी को हो र तिम्रो माया लाग्नलाई? होइन, तपाईँ पागल हो कि के हो? मेरो दिमाग खाइरहनु भएको छ।
बाबु, तैँले आफ्नो जन्म दिने आमालाई पनि बिर्सिस्?
उता जानुहोस्।
कहाँ जानुभएछ? ए
होइन, के साह्रो घाँटी नै च्यातिने गरी कराएको भने टोयलेट गएको बेला पनि के भयो?
के थाहा त हजुर टोयलेट जानुभएको भनेर, मैले देखिनँ त्यसैले बोलाएको नि।
बोलाउनै पर्ने के काम थियो र भने? पानी लिन जान लागेकै रहेछस्।
हो नि, म पानी लिएर आउँछु, हजुर भित्र खाना बनाउँदै गर्नुहोस्, म अलि ढिला हुन्छ नि फेरि।
त पानी लिन जाने, मैले भित्र खाना पकाउने, त्यो पनि बिना पानीको। छ पानी भित्र?
छ गाग्रीमा अलिकति पानी थियो, भाँडामा खनाइदिएछु, त्यसैले खाना बनाउनु पुग्छ।
काम लगाउनुमा त एक नम्बर छेस नि। आजभोलि त परिवर्तन भएको छेस, तेरो चाला मलाई ठिक देख्दिनँ है।
के गर्ने त, काम लाउने भनेको नै आफ्नैलाई त नि, पराईलाई होइन क्यारे। ल ल म ढिला भइसक्यो, पानी लिएर आउँछु।
खै के हो के हो यो आइमाईको चाल?
सागर बाबु कता हिँड्नु भएको? खाना खानुभयो त?
खाइसके भाउजू, हजुर पनि भित्र गएर खानु। टाइममा खाए पो ज्यानमा लाग्छ, ज्यान स्वस्थ रहन्छ।
बाबु हजुरले गरेको कुरा पनि ठिकै हो, तर बुहारी मान्छे भइसकेपछि घरको परिवार सबैलाई खुवाएर लास्टमा खानुपर्छ भनेर भन्छन्।
हो हो, सबै कुरा तैँले जानेकी छेस्।
फेरि कराउन सुरु भयो फुपू, नकराइकन बस्न सक्नुहुन्न? ल ल भाउजू, गएँ है, गएँ है फुपू म।
ए सागर, त कता जान लाको?
कतै होइन फुपू, सन्तेसँग सानो काम छ, म त्यतै जान लाग्यो, गएँ है म।
आमा किन ढिला गर्नुभएको? खाना चिसो भइसक्यो, हिँड्नु जाउँ भित्र खाना खान।
म खाँदिन, मैले खाइसके, तैँले खा।
हजुरकै बाटो हेरेर बसेको थिएँ आमा, थोरै खानुला, हिँड्नु न जाऊँ भित्र।
सुनिनस् मैले खाएर आइसके भनेर किन बाटो हेरेको नि? मैले बाटो हेरेर बस भनेको थिएँ र?
भन्नु त भएको थिएन, तर अस्ति नपर्खेर भात खाँदा भातै फालिदिनु भएको थियो, त्यही भएर आज पर्खेर बसेको।
भोबो धेरै नाटक गर्नु पर्दैन, फुरुक्क भित्र गएर भात खा।
बाबु चिया मात्रै लिएर आइस, भित्र रोटी थियो नि, रोटी लिएर आएर रोटी र चिया खाएको भए हुन्थ्यो नि।
बुवा आमा मलाई रोटी मन पर्दैन। रोटी भनेको बेलुका पो खाने हो त, बिहान चियासँग पनि रोटी खाने हो र आमा?
अनि रोटी नखाए के खान्छ त? मकै खान्छस्? मकै भुटिदिउँ?
बुवा आमा म केही पनि नखाने।
भोक लागेको छैन?
छैन आमा, अहिले भोक छैन आमा, पछि खाउँला नि भोक लागेपछि।
के खाने त?
अहिले चियाले भोक टरिहाल्छ, पछि खाउँला। हजुरलाई भोक लागेको छैन, हजुर खानुहोस् न।
बाबु त खान पहिला, म त खाइहाल्छु नि, मेरो के चिन्ता गर्छस्?
चिन्ता त लागिहाल्छ नि आमा, मेरो आमा भने पनि बुवा भने पनि तिमी त हो नि आमा, मेरो अरू को छ र?
तैँले मेरो यति धेरै पिर गर्छस् है, के गर्ने? मलाई पनि त मेरो ज्यानको भन्दा तेरो पिर लाग्छ नि बाबु। तेरो खुसी नै मेरो खुसी त हो नि बाबु। धनले पुर्याउन नसके नि माया त कमी हुन दिएको छैन नि तँलाई। बाबु त अब ठुलो भइसकिस्, बिहे गर्ने बेला भइसक्यो। बरु भन्न, तेरो कतै लपसप परेको छ कि? हेर्न जाने हो केटी?
आमा पनि जिस्किनुहुन्छ।
हे भगवान, मेरो छोरा कहाँ गएको होला, के खाएको होला, यतिखेर के गर्दैछ होला। सपना पनि कहिले नराम्रो आउने, कहिले राम्रो आउने, कहिले रोएको आउने, कहिले आएर सम्झेर फर्केर गएको आउने।
रिसाएर के हेरेको? कहिले मान्छे देखेको छैन?
होइन, मैले यो के देख्दैछु, तिम्रो बिहे भएको हो?
के लाग्छ, बिहे भएको जस्तो लाग्छ कि नभएको जस्तो लाग्छ तिमीलाई?
के हो के हो, बुझ्नै गाह्रो। होइन, तिमी माया हो कि मायाको डबल रोल?
ए अब हुँदाहुँदै मलाई पनि चिन्न छोड्यौ है।
कसरी चिन्नु त? मायाको बिहे भएको छैन त, तिम्रो त भइसकेको छ।
सागर सुन न, कता जान लाग्यो?
कता जान लाग्नु नि, घर जान लाग्यो नि। तिमीसँग कुरा गरेर के फाइदा? माया भनेर मलाई खुब झुक्क्याउनु खोज्दो रहेछ।
सागर साँच्चै म माया हो के? तिमीलाई कस्तो विश्वास नलागेको?
हो हो, कसरी विश्वास गर्नु नि?
कस्तो मान्छे होला?
कस्तो हुनु नि राम्रो।
उफ, थुक्क मेरो बुद्धि, कमसेकम यो सिन्दुर पोसेर आउनु पाए हुन्थ्यो नि। सायद सागर यही सिन्दुर देखेर रिसाएको होला।
बाबु छोरा कहाँ दिनसम्म कहाँ गएको? तँलाई मेरो याद आएन है?
साइली काकी, म लाले होइन नि, सन्ते हो।
बाबु, मलाई मेरो छोराको धेरै याद आएर मैले त तिमीलाई मेरो छोरा भनेर पो अँगाल मार्न पुगेछु बाबु।
हो नि साइली आमा, टाढा हुनेको त याद आउने हो नि। बिचरा लाले कहाँ गयो होला?
हो त नि बाबु, तिमी पनि त मेरो छोरा जस्तै हो। म तिमीलाई हेरेर मेरो छोराको न्यासो मेट्छु बाबु।
साइली आमा, धेरै चित्त नदुखाउनु है।
हुन्छ हुन्छ बाबु, कहाँ जान हिँडेको थियौ? तिमीलाई मैले जहिले पनि यसरी अल्मलाइराख्छु है बाबु।
हस् त साइली आमा, म लाग्छु अहिले।
ल ल बाबु।
राम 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 राम, अहिलेसम्म यति बारीको झारू खलेर सकेकी छैनस्?
सक्न लाग्यो आमा, नआत्तिनु न।
किन नआत्तिनी? तर म जे जस्तो भए पनि ठिकै छन्, तर भदैलाई भोकै राख्ने होइन नि।
यति काम सकाएर जान्छु, खाना त एकैछिन पाकिहाल्छ नि।
अँ, सबै तैँले भने जस्तो हुन्छ नि। कति बज्यो थाहा छ? समयको पनि ख्याल गर्ने गर।
हस् आमा।
हस् मात्रै होइन, छिटो जा, मलाई ढिला भयो गएँ।
होइन, अघि पानी लिन गएको अहिलेसम्म आएको छैन त बा। आफूलाई भोक लागेर मर्नु भइसक्यो। खोइ म भने उसलाई पर्ख्या पर्खैछु, अहिलेसम्म आउँदिन त।
होइन हौ जीवन दाई, किन एक्लै एक्लै कराउँदै बस्नु भएको? भाउजूसँग फाइट पर्यो क्या?
के को फाइट पर्न सन्ते, अब फाइट पर्नलाई त तेरो भाउजू घरमा पनि हुनु पर्यो नि।
भाउजू चाहिँ कता जानुभयो त अनि?
कहाँ जानु र? खोइ बुढा तपाईँ खाना बनाउनुहोस्, म पानी लिन जान्छु, आएर सँगै खाउँला भनेर भन्थे, खोइ अहिलेसम्म आएकी छैन। अनि सन्ते त त कहिल्यै आउँदैन थिइस् त, आज के काम परेर आएस् हो?
काम त खासै केही थिएन, यसो बाटो परेर आएको नि दाई।
ल आइज आइज, बसौँ बसौँ।
हस् त दाई, बसौँ।
गए त्यही हराउँछ, घन्टौँ लाउँछ, जे काम हराए पनि बुझ्नै सक्दिनँ म त, खै के हो के हो।
अनि जीवन दाजु, भाउजू त परबाट पानी लिएर आइसक्नुभयो त।
ओहो सन्ते बाबु, होइन हजुर त कहिले हाम्रो घरतिर आउनुहुन्थेन, आज कहाँबाट आउनुभयो?
महारानी त अनि पानी लिएर छिटै आउनुभयो नि त। सन्ते पनि आएको छ, जा भित्र गएर खाना पस्किहाल तिनजनालाई।
जीवन दाजु, तपाईँहरू खाना खानुहोस्, म अहिले जान्छु।
सन्ते बाबु थोरै भयो नि खाएर जानु न।
हजुर भाउजू। भाउजू दुःख नमान्नु होला, म अहिले खाना खाँदिनँ, मलाई अलिक ढिला भएछ क्या अहिले।
अब खाना खाएर जा भनेको मानिनस्, ठिकै छ जा,
ल त जीवन दाई भाउजू, ल लाग्छु है त म।
ल आउँदै गरेस्।
हस् हस् ल।
अब सन्ते बाबुलाई खाना खानु भन्दा मान्नु भएन, जाऊँ हामी खाना खाऊँ।
भाउजू कहाँ पुगेर आउनु भएको नि?
कता हुनु र बाबु? तल खेततिर गएको थिएँ। हजुरलाई भोक लागेको होला, खाना पकाउने ढिला भइसक्यो।
छैन भाउजू भोक लागेको, बिस्तारै पकाएर खाउँला नि, किन चिन्ता लिनु भएको? जाउँ बिस्तारै घर।
तिमी मसँग साँच्चै रिसाएको हो?
रिसाउँदैन त, बिहे भएर पनि बिहे भएको छैन भनेपछि।
भएको कुरा गरेको त हो नि सागर, नभएको कुरा त कसले गर्छ र? सागर के भयो? तिमी मसँग सधैँ यसरी नै रिसाउने हो? हेर है, मैले भनिदिएको छु नि, मलाई धेरै रिसाउने मान्छे मन पर्दैन।
त्यसो भए एउटा बाचा गर,
कस्तो बाचा भन न।
यदि तिम्रो बारेमा नराम्रो कुरा पाएँ भने म जस्तो नराम्रो मान्छे कोही हुँदैन।
ल ल हुन्छ, मान्छे भएपछि गल्ती त भइहाल्छ नि।
तर कुनै कुरामा त माफी पनि पाइन्छ नि।
अन्जानमा गरेको गल्ती माफी हुन्छ, जानेर गरेको गल्ती माफी हुँदैन। तिमीले पनि याद राख। खुसी छु माया, तर मैले गरेको माया कहिल्यै विश्वासघात नगर।
किन तिमीलाई मैले धोका दिन्छ जस्तो लाग्छ हो?
त्यो त लाग्दैन।
म मेरो सागरलाई कहिले धोका दिन्न, तिमी ढुक्क भएर बस।
ल ल ठिकै छ, यदि भोलि धोका दियौ भने म त तिम्रो नाममा सुसाइड गरिदिन्छु।
यदि मैले भने मानिनस् भने तैँले यस्तै दुःख पाउँछस्, बुझिस्?